प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर स्थित डिभिजन वन कार्यालयका तत्कालीन वन अधिकृत सहित 24 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन वन अधिकृत हेमन्त प्रसाद शाह, वन अधिकृत बेचन ठाकुर, बर्दिवास नगरपालिकाका पूर्व वडा अध्यक्ष चुडामणि पोखरेल तथा स्थानीय वन उपभोक्ता समितिका तत्कालीन पदाधिकारी लगायतलाई विपक्षी बनाउँदै अख्तियारले विशेष अदालतमा आज भ्रष्टाचार मुद्दा दायर गरेको हो। बर्दिवास नगरपालिका 1का स्थानीय बासिन्दालाई वन क्षेत्रको रूख कटानी गर्न अनुमति दिई वन क्षेत्रको जग्गा निजीकरण गरेको आरोपमा उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। उनीहरू विरुद्ध 11,96,695 रुपैयाँ बिगो माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरिएको हो। सरकारी सम्पत्तिमा हानि नोक्सानी गरेको उजुरीपछि अनुसन्धानका क्रममा नगरपालिका मालपोत तथा वन कार्यालय र वन उपभोक्ता समितिका सदस्य सहितको मिलोमतोमा वन फडानी भएको पाइएको अख्तियारले जनाएको छ।
मोरङको पथरी शनिश्चरे वडा नम्बर 1 बुद्ध चोकमा रहेको कोशी चिउरा मिलमा गए राति आगलागी हुँदा 1 करोड 50 लाख रुपियाँ बराबरको क्षति भएको छ। राति 12 बजेतिर मिलमा आगलागी हुँदा मेसिनरी सामग्री सहित त्यहाँ राखिएको अन्न नष्ट भएको हो। मिलमा आगलागी भएको 2 घण्टापछि मात्र स्थानीय बासिन्दाले थाहा पाएका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सहयोगमा आगो निभाइएको प्रहरी कार्यालय पथरीले जनाएको छ। आगलागीको कारणबारे यकिन जानकारी प्राप्त भएको छैन।
मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 सरस्वती चोकबाट लागु औषध गाँजा 23 किलो सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलाश गाउँपालिका 10 नामटारका 25 वर्षीय मदन तामाङ र 38 वर्षीय शर्मिला भोलन छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरीले नवलपुरबाट हेटौडातर्फ जाँदै गरेको मोटरसाइकललाई जाँच गर्ने क्रममा उनीहरूलाई गाँजासहित पक्राउ गरेको हो। यसैबीच कास्कीको पोखरा महानगरपालिका 12 संगम टोलका 26 वर्षीय दिपेश नेपाली र सेङ्जाका 20 वर्षीय सागर नेपालीलाई करिब 3 किलो लागु औषध गाँजा सहित प्रहरीले पक्राउ गरेको छ। प्रहरीले दिपेशको घरमा लुकाई छिपाई राखेको गाँजा सहित उनीहरूलाई पक्राउ गरेको हो।
सङ्खुवा सभाको सभापोखरी गाउँपालिका 2 मा साथीको हत्या गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सभापोखरी 2 ज्यामिरेका 29 वर्षीय रविन चामलिङ राईको हत्या गरेको अभियोगमा 26 वर्षीय सहनसी राईलाई पक्राउ गरेको प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभयो। गत शुक्रबार राति उनीहरूबीच आपसी विवाद हुँदा सहनसीले धारिलो खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका रविनको हिजो दिउँसो उपचारका क्रममा मृत्यु भएको प्रहरी निरीक्षक लामिछानेले जानकारी दिनुभयो।
आगलागीबाट मोरङको रंगेली नगरपालिका 3 बाबु साहेब टोलको सन्थाल बस्ती नै सखाप भएको छ। हिजो अपराह्न लागेको आगलागीबाट 22 घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी नायब उपरीक्षक रञ्जन दाहालका अनुसार आगलागीबाट मानवीय क्षति भने भएको छैन। स्थानीय बासिन्दाका अनुसार बस्तीमाथि रहेको बिजुलीको तार सर्ट भएर सुरुमा एउटा घरमा आगो सल्किएको थियो। त्यसपछि आगो अन्यन्त्र फैलिएसँगै बाँस र खरको छानो छाएको बस्ती नै सखाप भएको स्थानीय बासिन्दाले बताएका छन्। प्रहरीका अनुसार आगो लागेको 4 घण्टापछि निभाइएको थियो।
हतियारसहित रौतहट प्रवेश गरेका 3 जना भारतीय नागरिकले विगत 3 महिनादेखि मनी ट्रान्सफरमा लुट्ने योजना बनाइरहेको खुलेको छ। परोहा नगरपालिका 9 खापचोक स्थित शिव मनी ट्रान्सफरका सञ्चालक नितेश शाहलाई शुक्रबार गोली हानेर भाग्ने क्रममा पक्राउ परेपछि उनीहरूको योजनाबारे खुलेको हो। भारत बिहार स्थित चैनपुरका मुनिफ कुमार यादव, राजकुमार पासवान र चन्द्रभान सिंहलाई 2 थान हतियार र गोली सहित प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरूले विगत 3 महिनादेखि नै मनी ट्रान्सफरमा निगरानी बढाएर सोही अनुरूप लुट्ने योजना बनाएको बयान दिएको जिल्ला प्रहरी कार्यालयकी प्रहरी नायब उपरीक्षक डीएसपी एलिजा गिरीले बताउनुभयो।
सिन्धुलीमा रूख ढाल्ने क्रममा उछिटिएको हाँगाले लागेर एकजनाको मृत्यु भएको छ। घटनामा 32 वर्षीय लोकनारायण श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। सामुदायिक वनमा ठेक्का लागेको रूख काट्ने क्रममा हाँगाले टाउकोमा लागेका श्रेष्ठको घटनास्थलमै मृत्यु भएको सिन्धुली प्रहरीका डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। जुम्लाका किशोरीहरूले बालविवाह रोकथामका लागि अभियान चलाइरहेका छन्। आफ्नो समुदायमा बालविवाह गर्ने क्रम बढेपछि उनीहरू त्यसको विरोधमा लागेका हुन्। जुम्लाका किशोरीले गत मंसिरमा कक्षा 9मा अध्ययन गर्ने किशोरी र 10मा अध्ययन गर्ने किशोर बीचको एउटा विवाह रोकेका थिए। किशोरीहरूको अभियानपछि बालविवाहमा कमी हुन थालेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। थप विवरणसहित जुम्ला सहकर्मी डिबी बुढा।
जुम्ला सिजा गाउँपालिका 2 बिष्टबाडाका किशोरीहरूले गत मंसिरमा हुने लागेको बालविवाह रोके। बालविवाह हुन लागेको खबर पाउने बित्तिकै उनीहरू संगठित भएर बालक र बालिकाको परिवारसँग छलफलमा जुटेका थिए। बालविवाह गर्दा हुने हानिका बारेमा उनीहरूले बेली विस्तार लगाए। स्वास्थ्य अवस्था त बिग्रिन्छ नै, त्योभन्दा बढी शिक्षा प्राप्त गर्ने अवसरबाट वञ्चित भएर सधैँ अन्धकार झेल्नुपर्ने अवस्था आउनेतिर उनीहरूले ध्यान केन्द्रित गराए। फलस्वरूप बालविवाह नगर्ने मनस्थितिमा परिवार पुग्यो। उनीहरू आआफ्नो घरमा बस्न राजी भए। उमेर पुगिसकेपछि मात्र विवाह बन्धनमा बाँधिने बालक र बालिका पक्षले प्रतिबद्धता जनाएका छन्। 17 वर्षको बालकसँग 16 वर्षकी बालिकाले विवाह गर्दै थिए। किशोरी सञ्जालकी रमा विष्टले भन्नुभयो, बालविवाह त समाजमा हानिकारक अभ्यासको रूपमा फैलिएको छ। हामीले बारम्बार समुदायमा सचेतना फैलाइरहेका छौं। सरकारवालासँग भेटेर खबरदारी पनि गरिरहेका छौं। विवाह गर्न लागेका भनिएका किशोरीहरूसँग छुट्टा छुट्टै सम्झाउने गरेका छौं। रमाले भन्नुभयो, तर पनि छिटफुट रूपमा बालविवाह हुन लागेका भन्ने खबरहरू आइरहन्छन्। उनीहरूले बालविवाह गर्दा धेरै समस्याहरू झेल्नुपर्ने कुरा सबैलाई संचार गरिरहेका छन्। शिक्षा नहुँदा भविष्यमा केही पनि गर्न सकिँदैन। यदि शिक्षा आर्जन गर्न सकिएन भने गरिबीको सामना गर्नुपर्ने हुन्छ। विवाह गर्न लागेकी ती बालिकालाई विष्टले सम्झाउँदै भन्नुभयो, आफ्नो करियर बनाउनतिर लाग्नुहोस्, पछि सुख मिल्छ। अहिले माइती घरमै बसेर पढ्नुहोस्।
बालविवाहले गर्दा कस्तो असर पर्छ थाहा छ? शिक्षामा असर पर्छ। यदि नलेज भएन भने भविष्यमा केही पनि गर्न सकिँदैन। तपाईँहरूले अहिले बिहा गरेर के गर्नुहुन्छ? आफ्नो करियर बनाउनुहोस्। आफूले पढेर लेखेर राम्रो गरेर बिहा गर्दा एकदमै बेटर हुन्छ होला। त्यसकारण तपाईँले भगाएर ल्याउनु भयो, केही नराम्रो छैन। तर तपाईँलाई अहिले तपाईँ माइतमा बस्नुहोस्, तपाईँ चाहिँ आफ्नो करियर बनाउँदै गर्नुहोस्। पछि तपाईँले आफ्नो भविष्यमा राम्रो बन्नुभयो भने, आफ्नो करियर बनाउनु भयो भने, तपाईँलाई यदि माया छ भने होइन रोक्न सकिन्छ नि त, 2-4 वर्ष रोक्नुहोस्।
विवाह गर्न लागेका ती बालक कक्षा 10मा र बालिका 9 कक्षामा अध्ययनरत छन्। सिजा गाउँपालिका 6 का सक्सेस बुढा हरेक बस्तीमा पुगेर सामाजिक कुरीतिका विरुद्धमा आवाज उठाइरहेका छन्। उनीहरू घर दैलोमा पुग्दा स्थानीय दङ्ग पर्छन्। घर दैलोमा छोराछोरीलाई समान व्यवहार गर्न, बालविवाह नगर्न, महिनावारी भएको समयमा गोठमा नबस्नाल्न, बहुविवाह, जारी प्रथा, मदिरापान, धुम्रपान, जुवातास र लागु औषध दुर्व्यसनीको दलदलमा नफस्न आग्रह गरिरहेका छन्।
बालविवाहलाई अहिले भन्ने भने मेरो समाज, मेरो टोलमा भन्ने भन्दाखेरि मेरो एरियातिर, मेरो वडा क्षेत्रभित्र बालविवाहले छ, तर पहिलाभन्दा एकदमै न्यूनीकरण भएको स्थिति छ। पहिला 100% थियो भने अहिले 50% कम भइसकेको छ। अहिले हामीले धेरै सम्झाइसकेका छौँ कि धेरै ठाउँमा गएर अन्तर्क्रिया कार्यक्रममा गइसकेका छौँ। प्लस हामीले वडाका विभिन्न गाउँ टोलमा गएर विभिन्न कार्यक्रमहरू गरेका छौँ। बालविवाहले धेरै असर पुर्याउँछ। बातचित पनि थोरै कम त आएको छ, तर पनि आएको छैन। तर पनि अझ पनि हाम्रो भारी योजना छ। अब हामीले सम्झाएर भएन कि अब हामीले कानुनी प्रोसेसमा जानुपर्छ भन्ने एउटा सम्भावना छ।
समाजमा सामूहिक आवाज उठाउनको लागि किशोर समूह नै बनाएर अघि बढेका छन्। कहिलेकाहीँ विद्यालयमा सरसफाई गर्ने, सामाजिक कुरीतिका विरुद्ध वक्तृत्व कला प्रतियोगिता, वाद विवाद प्रतियोगिता गर्नेदेखि सडक नाटकका माध्यमबाट सचेतना फैलाइरहेका छन्। हामी आफै बालविवाह रोक्न आफ्नो घरहरूबाट सुरु गर्दैछौँ, किनकि आफू नबदलिएसम्म समाज बदल्न सकिँदैन। सक्सेसले भन्नुभयो, परिवर्तनको सुरुवात घरबाट नै गर्नुपर्छ, अनि मात्र समाजमा बसेका समुदायलाई सम्झाउन सकिन्छ। उनका अनुसार दुर्गममा बालविवाह अधिक छ। एकैपटक बालविवाह अन्त्य गर्न सकिँदैन, तर बिस्तारै घटाउँदै लैजाने गरी सचेतनाका क्रियाकलाप चलिरहेको उहाँको भनाइ छ। बालविवाहले बहुविवाह निम्त्याइरहेको छ, जसले अधिकांश महिलाहरू समाजमा अकालमा मृत्यु खेपिरहनु परिरहेको छ। सिजामा भने रमा र सक्सेस त प्रतिनिधि पात्र मात्रै हुन्। यहाँ उनीहरू जस्तै सयौं किशोर किशोरीहरू गाउँ बस्तीमा सचेतना फैलाइरहेका छन्। उनीहरूले अहिले सामाजिक कुरीतिको विरुद्ध मात्र आवाज उठाइरहेका छैनन्। आर्थिक अनियमितता, विकासमा हुने कमसल सामग्रीको विरोध गर्नुका साथै जनप्रतिनिधि र कर्मचारीलाई समेत खबरदारी गरिरहेका छन्। सिजा गाउँपालिका 3 का वडाध्यक्ष सुरत बहादुर राउतले दुर्गम बस्तीहरूमा किशोर किशोरीले गरेको काम निकै प्रशंसनीय रहेको बताउनुभयो। उनीहरू घर दैलोमा भेटिन्छन्, विभिन्न समूह बनाएर छलफल गरिरहेका देखिन्छन्। सामाजिक विकृति र विसंगतिको भण्डाफोरमा प्रत्यक्ष रूपमा जोडिएर लागेका छन्। उहाँले भन्नुभयो, किशोर किशोरीहरूको सक्रियताले सभ्य समाज निर्माणको लागि टेवा पुग्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। रेडियो कान्तिपुरका लागि दिबी बुढा, जुम्ला।
जुम्लामा बालविवाहका घटना कम हुँदै गएको प्रसंगपछि प्रदेश विशेषमा अब लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। पाल्पाको तानसेन नगरपालिकाले स्थानीय उत्पादन प्रवर्धन बजारीकरणका साथै कृषि, रोजगार, लघु तथा घरेलु उत्पादनलाई प्राथमिकता दिन भन्दै आयोजना गरेको महोत्सवमा 8 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। तर उद्देश्य अनुरूप महोत्सवबाट उपलब्धि भने हासिल नभएको गुनासो गरिएका छन्। निजी कम्पनीलाई ठेक्कामा आयोजना गर्न दिएको महोत्सवले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न नसघाएको आरोप लागेको हो। थप जानकारी सहित पाल्पा सहकर्मी माधव अर्याल।
तानसेन महोत्सवमा 3 लाख भन्दा धेरै दर्शकले अवलोकन गरेका थिए। 300 स्टल राखिएको भए पनि उद्देश्य अनुरूपको स्टल थिएनन्। महोत्सवमा कमै मात्र दर्शक आए पनि 8 करोड रुपियाँ बराबरको कारोबार भएको छ। 300 स्टलमा 50 स्टल कृषि, पशुपन्छी, लघु तथा घरेलु उत्पादनका लागि छुट्याइएको थियो। कृषि, रोजगार, पर्यटन, उद्योग र व्यापारलाई प्राथमिकता दिने उद्देश्य महोत्सवको हो। तर महोत्सवको ठेक्का निजी कम्पनी राजधानी राइट्स नेपाल कम्पनीलाई दिइएको थियो। निजी कम्पनीले नाफामुखी काम गरेको गुनासो दर्शकको छ। 61 लाख राजस्व बुझाउने गरी ठेक्का बोल कबोल गरेका थिए। तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्की।
स्थानीयलाई फ्री हो, स्थानीयलाई त पैसा तिरेर ल्याएको नि त। यो तामाको भाँडा बनाउनेलाई, माटोको भाँडा बनाउनेलाई, करुवा बनाउनेलाई, ढाका बुन्नेलाई, कृषि प्रदर्शनीमा राख्नेलाई सबैलाई पैसा तिरेर ल्याएको नि त। फेरि माटोको भाँडालाई लगभग 38,000 जति तिरेको छ, तामाको लागि के त्यही अनुसार तिरेको छ, करुवालाई तिरेको, सबैलाई पैसा तिरेर ल्याएको स्टलहरू पनि छ कि। बाहिरबाट आएकोलाई त त्यसरी बस्न कहाँ दिने कुरो भएन नि त। हाम्रो स्थानीय कला संस्कृति, हाम्रो चाहिँ स्थानीय उत्पादनलाई प्रमोसन गर्ने हो, बाहिरकालाई आएकोलाई दिन सकिन्छ र सकिन्न नि त। खाली भयो भन्दैमा, बस्छु भन्दैमा, बस्न पाएँ भन्दैमा त्यो हामी त्यसरी जबरजस्ती गर्ने कुराहरू हुन्छ।
महोत्सवमा पशुपन्छी तथा कृषि प्रदर्शनी हुने भनिएको थियो, तर दुईवटा बोयर बाख्रा बाहेक केही देख्न नपाएको दर्शकको गुनासो छ। विद्यालयका विज्ञान तथा सामाजिक प्रदर्शनी हेर्ने लायकको थियो। नगरपालिकाले 5 वर्ष यता कृषि तथा पशुपालनका क्षेत्रमा 10 करोड बढी लगानी गरेको छ। कृषि तथा पशु विकासको क्षेत्रमा गैर सरकारी संस्था सहकारी मार्फत लगानी गरे पनि त्यसको प्रतिफल शून्य जस्तै थियो। स्थानीय व्यापारी, बैंक तथा वित्तीय संस्था, अटोमोबाइल सम्बन्धी कुनै पनि स्टल देख्न पाएको थिएनन्। अवलोकनकर्ता यदु भट्टराई।
स्थानीय व्यापारीलाई भने त गरियो, तर यहाँको व्यापारी मैले देखिनँ कि त्यहाँ पुरै बाहिरको व्यापारीहरू थियो होइन। एउटा फुडको स्टल हेर्दा पनि एउटा मात्रै थियो कि यहाँ बतासेको भन्ने के एउटा थियो, अरू सबै बाहिरको थियो। यो मेलालाई स्थानीयलाई प्रायोरिटी दिने भनेर खोलेको मेला, तर सबै कुरा बाहिरको देख्न पाइयो। यसमा त स्थानीय पनि व्यापारी छन् नि त, ढाकाका कपडा बेच्ने छन्। जस्तै अब जति अहिले त्यहाँ मेलामा लागेको थियो त्यो मेलाको सामान त सबै यहाँ पाल्पाको व्यापारीले पनि बेच्न सक्छ नि त। पाल्पामा मेला लागेर पैसा पाल्पाबाट बाहिर जान्थेन नि त, यहाँको स्थानीयले गर्न पाएको भए पाल्पामै चाहिँ अलिकति आय स्रोत त बढ्थ्यो भन्ने मलाई लाग्छ।
पहिचान गुम्दै गएको पाल्पाली ढाकाको एउटा तान राखिएको थियो। एउटा मात्र ढाका कपडाको स्टल थियो। तानसेनमा 2 दर्जन बढी ढाका कपडा पसल छन्, 15 बढी स्थानीय उद्योग छन्। पुरानो तानलाई बिउताउन नगरपालिका, सिप परियोजना, प्रदेश सरकारकै लगानी पनि छ। तर समन्वय अभावले गर्दा ढाकाका सामान राख्ने स्टल समेत धेरै भएनन्। यति मात्र होइन, मगरी, नेवारी लगायत पाल्पाका बटुक, चुकाउनी, हाँसको छैला देख्नै नपाएको गुनासो स्थानीयको छ। स्थानीय बासिन्दा सन्जु कार्की।
पाल्पामा रहेको जति पनि व्यापारी हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा पनि स्टल मैले फेला पारिनँ। साथसाथै पाल्पाको मेन गरी विशेषता भनेकै ढाका अनि त्यसपछि करुवा लगायत चुकौनी र बटुक हो। त्यसमा चाहिँ केही नभए पनि हाम्रो ढाकाको 10-12वटा स्टल र करुवाको केही नभए पनि 5वटासम्म हामीले करुवाको पसलहरू हुन पर्ने हो, त्यो चाहिँ एउटा पनि देखिएन। र अर्को कुरा पाल्पालाई मेन गरी मगरात समाज भनिन्छ, त्यसको लागि चाहिँ बटुक र चुकौनी स्पेसल भएर उहाँहरूले आफ्नै परिवेशमा गराउन पर्ने, त्यो चाहिँ एउटा पनि 1% पनि देखिएन।
दैनिक ज्याला तिरेर परम्परागत माटोको भाँडा बनाउने स्टल बङ्नासकाली गाउँपालिका 1 चिर्तुङधाराको घरबन्दादेखि ल्याइएको थियो। उनीहरूलाई दैनिक भत्ता दिइएको छ। गुल्मीको हुगादेखि काठको भाँडा बनाउने चुँदारा ल्याइएको थियो। कलाकारका विषय पनि विवादित बन्यो। पाल्पाका लेजेन्ड कलाकारलाई नल्याएको आरोप दर्शकको थियो। ब्यानर र फोटोमा नाम राखियो तर कलाकार नबोलाएको आरोप लागेको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
पाल्पाको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बागमती प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। गच्छ श्रोता, तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। ब्रेकपछि हामी कार्यक्रममा बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ।
विद्यार्थी तथा युवाहरूलाई रुचि र क्षमताका आधारमा भविष्यमा अध्ययन गर्ने विषय तथा रोजगारीको सम्भावनाबारे जानकारी दिने उद्देश्यले बागमती प्रदेशमा वृत्ति मार्ग निर्देशन सेवा काभ्रेको धुलीखेलमा सञ्चालन गरिएको छ। विद्यार्थी तथा युवाहरूको चाहना र क्षमता अनुरूपको ज्ञान सिप प्रदान गर्न यो कार्यक्रम महत्वपूर्ण अपेक्षा गरिएको छ। काभ्रेमा सुरु गरिएको मार्ग निर्देशक सेवा सम्बन्धी कार्यक्रमबारे थप जानकारी सहित सहकर्मी ज्योति श्रेष्ठको एक सामग्री।
त्यसलाई मैले जति गर्दाखेरि पनि निखार गर्न सक्दिनँ।
काभ्रेको धुलीखेल स्थित शैक्षिक तालिम केन्द्रमा वृत्ति मार्गनिर्देशन सेवा केन्द्र सञ्चालित छ। विद्यार्थीलाई अध्ययन गर्ने विषय, रोजगारीको सम्भावना एवं चुनौतीबारे जानकारी दिन सञ्चालित सेवा केन्द्रमा थुप्रै विद्यार्थी र युवाहरू जोडिएका छन्। उच्च शिक्षाका लागि विषय छनौटदेखि रोजगारीमा हुने अन्यलबारे जानकारी लिन पाउँदा उनीहरू उत्साहित देखिन्छन्। सेवा केन्द्रबाट परामर्श लिएकी बनेपाकी निकिता श्रेष्ठ यस्तो बताउँछिन्।
म केयुको professional computer hardware and network टेक्निसियनबाट हो। म चाहिँ यहाँ एजुकेसन काउन्सिलिङको लागि आएको। लास्टै राम्रो लाग्यो भने हुन्छ। लाइक पहिला पहिला 10, 11 पढ्दाखेरि यस्तो करियर काउन्सिलिङको थिएन, अहिले यो सुविधा पाएकोले एकदम राम्रो।
विद्यार्थीहरूले अध्ययनसँगै आफ्नो लक्ष्य र भविष्यबारे चासो राख्ने गर्छन्। लक्ष्य निर्धारण गरेर मात्र भविष्यको योजना बनाउनु पर्ने मत राख्ने बनेपाके सुजन परियार भविष्यमा देशको सेवा गर्ने लक्ष्य राखेको बताउँछन्।
करियर भन्ने चाहिँ यतिखेर चाहिँ हामीले चुज गर्नुपर्ने कुरा रहेछ कि यतिखेर अब हामीले करियर भनेको बुझ्यौँ भने लाइफमा पछि गएर हामीलाई अप्ठ्यारो हुँदैन कि। जस्तै अब आफ्नो इन्ट्रेस्ट एउटा हुन्छ भने अर्को पनि हुन्छ नि त, त्यहाँ धेरै खालको। तिम्रो इन्ट्रेस्ट के छ, अब तिमी चाहिँ घरमा के गर्छौ भन्दाखेरि अब मेरो इन्ट्रेस्ट आर्मी बन्ने छ, म त अब खाली टाइममा त ट्रेनिङ गर्छु नि त, त्यसरी नि त आफू अब सक्सेस हुनसक्छ नि त होइन, त्यो पनि बुझ्यो कि।
पनौती नगरपालिका वडा नम्बर 5 स्थित चौकोटकी महिमा श्रेष्ठलाई पनि पढाइसँगै भविष्य र रोजगारीको चिन्ताले सताएको थियो। तर परामर्श कक्षामा सहभागी भएपछि भने अध्ययन रोजगारीको विषयको अन्यल हटेको श्रेष्ठको भनाइ छ।
मैले चाहिँ त्यहाँ गएर पछि गएर जब के चुज गर्दा सजिलो हुन्छ, मनले रोजेको कुन जब गर्छौ, फ्यामिलीहरूले प्रेसर नदिकन आफैले रोजेको जब गर्दा सजिलो हुन्छ। आफैले रोजेर गरेको जबमा एकदमै धेरै पछि गएर आफूलाई सक्सेस फिल गराउँछ, सक्सेस हुन्छ भन्ने त्यही एउटा सिकेको थिएँ।
व्यक्तिका योजना एवं लक्ष्य पूरा नहुँदा नैराश्यता आउनु स्वाभाविक हो। आफ्ना लक्ष्य एवं योजना बनाउँदा एउटै विषयमा मात्र सीमित हुनु नहुने बुझाइ कतिपय युवा वर्गमा छ। बनेपाका युनिक लामा वैकल्पिक योजना एवं परामर्श कक्षाको अनुभवबारे यस्तो बताउँछन्।
आफ्नो रुचि मात्र भएर हुँदैन, अब आफूमा क्षमता पनि हुनु पर्यो नि त। क्षमता भएन भने त अब त्यो सफल हुन पनि अलि गाह्रो हुन्छ नि त। क्षमता पनि हुनु पर्यो मान्छेको। अब गोल भनौँ न एउटा मात्र हुँदैन कि, इफ एउटा गोलमा सक्सेस भएन भने अरूमा ट्राई गर्दा पनि हुन्छ कि।
भविष्यमा डाक्टर बन्ने सपना बनाएका बनेपाका विप्लव काफले आफ्ना रुचि, दक्ष एवं साक्षरताका आधारमा भविष्यको लक्ष्य राख्नुपर्ने बताउँछन्।
मलाई चाहिँ एकदम राम्रो लाग्यो। क्लास लिएपछि चाहिँ मैले अझै थप नयाँ कुराहरू सिक्न पाएँ अनि आफ्नो करियरको बारेमा झन् अझै कुराहरू सिक्न पाएँ। त्यसले गर्दा चाहिँ मेरो अब पछि गएर के बन्न सक्छु भन्ने कुरा मैले झन् अझै प्रष्ट रूपमा सिक्न पाएँ। यो कार्यक्रम चाहिँ विद्यार्थीहरूको लागि एकदम आवश्यक छ।
विद्यार्थीहरू अध्ययनमा मात्र सीमित नभई सिपमूलक अभ्यासमा पनि सहभागी हुनुपर्ने बुझाइ मन्दीप ठाकुरको छ। सिपमूलक गतिविधिको अभ्यासले भविष्यमा बेरोजगार हुनु नपर्ने बताउँछन् ठाकुर।
मैले चाहिँ के सिकेँ भन्दाखेरि सबै थोक पढाइ होइन, पढाइ त चाहिन्छ, तर पढाइको साथसाथ हामीले स्किलहरू सिक्यो भने फ्युचरको लागि स्किलहरू सिकेर एउटा स्किलमा मात्रै डिपेन्डेन्ट नभएर ब्याकअपको लागि अर्को स्किल सिक्नुपर्छ र आफ्नो फ्युचर गोलहरू पुरा गर्नुपर्छ। अरूको प्रेसरमा अन्डरमा आएर पढ्नुहुन्न र आफूले गर्न सक्दो काम गर्नुपर्छ। अरूले आफूले जे कुरामा चित्त बुझ्छ त्यही काम गर्नुपर्छ।
वृत्ति मार्गनिर्देशन सेवा केन्द्र मार्फत विद्यार्थी र युवाहरूले अध्ययन गर्न खोजेको विषय, रोजगारीका सम्भावना, अवसर र चुनौतीका बारेमा जानकारी पाइरहेका छन्। बागमती प्रदेशबाट सञ्चालित वृत्ति मार्गनिर्देशन सेवा केन्द्रकी करियर काउन्सिलर सुनिला ढुङ्गेल सेवा केन्द्रबारे यस्तो बताउँछिन्।
हाम्रो 7वटा सेसन हुन्छ। हाम्रो साइकोलोजिकल प्रुभन असेसमेन्ट टुल छ, अनि त्यो टुलबाट चाहिँ आफ्नो रुचि र खुबी मापन गरेर आफ्नो क्षमता केमा छ, 5वटा क्षमता छ, त्यो क्षमता चाहिँ के केमा रहेछ भनेर चाहिँ आफ्नो करियर चाहिँ फाइन्ड आउट गर्नुहुन्छ। त्यो असेसमेन्ट गरिसकेपछि स्टुडेन्टहरूले 3टा करियर पाउनुहुन्छ। लास्ट दिनसम्म आफ्नो 3टा करियर के केमा छ भनेर पाउनुहुन्छ। त्यो पाइसकेपछि चाहिँ उहाँहरूलाई रिभाइज गर्ने चाहिँ क्लास 10मा चाहिँ 7 सेसन राखिन्छ। क्लास 9मा 6वटा सेसन सकिन्छ भने 7th session चाहिँ क्लास 10मा गएर गराइन्छ। अनि उहाँहरूले चाहिँ आफ्नो करियर फाइन्ड आउट गरिसकेपछि चाहिँ आफू कुन सेक्टरमा जाँदा चाहिँ आफूले के पढ्दा चाहिँ।
ठिक हुन्छ भनेर उहाँहरूले क्लास 9 देखि नै थाहा पाउनुहुन्छ नि त।
बागमती प्रदेशका 10वटा स्थानीय तहमा वृत्ति मार्गनिर्देशन सेवा कार्यक्रम लागू गरिएको छ। प्रदेश सरकारले नीति नै बनाएर प्रदेशभित्रका सबै स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। स्थानीय तहसँगको सहकार्यमा विद्यालय र रोजगार सेवा केन्द्र मार्फत सेवा विस्तार गर्ने लक्ष्य प्रदेश सरकारले राखेको हो। रेडियो कान्तिपुरका लागि ज्योति श्रेष्ठ, काभ्रे पलाञ्चोक।
यसअघि प्रसारित समाचारमा मार्ग निर्देशन हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। हवस् त श्रोता, आजका लागि प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः विभिन्न सामग्रीका साथमा साँझ 6 बजे उपस्थित हुनेछौँ। आजलाई प्रदेश विशेषबाट म दीपशिखा बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।